मनिषा छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति भवनमा आज हुने नागरिक अलंकरण समारोहको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मुले पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा राष्ट्रिय गणतान्त्रिक गठबन्धन एनडीए सरकारले गरेको उपलब्धिहरूको श्रेय जनतालाई दिनुभएको छ। विदेश मन्त्री एस जयशंकरले देशको प्रत्येक राजनैतिक दल पाकिस्तानले कब्जा गरेको कश्मीर पीओके भारतमा फिर्ता ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो। विदेश सचिव विनय मोहन क्वात्रा आफ्नो बंगलादेशको भ्रमणको क्रममा आज ढाकामा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र विदेश मन्त्री हसन महमुदसँग भेट गर्नुहुनेछ। र आइपीएल क्रिकेटमा हिजो सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई 10 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति भवनमा आज हुने नागरिक अलंकरण समारोहको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मुले पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। पद्म पुरस्कार देशको सर्वोच्च नागरिक पुरस्कार मध्ये एक हो। यसमा पद्म विभूषण, पद्म भूषण र पद्मश्री गरी 3 विधामा सम्मान दिइन्छ। 22 अप्रेलमा राष्ट्रपतिले 3 पद्म विभूषण, 8 पद्म भूषण र 55वटा पद्मश्री पुरस्कार प्रदान गर्नुभएको थियो। लोकसभा चुनावको चौथो र बाँकी चरणहरूको प्रचार प्रसार तीव्र भएको छ। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले सभा र र्याली गरिरहेका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो आन्ध्र प्रदेशको राजमपेटमा जनसभालाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीले प्रत्येक भोटले देश बलियो हुने बताउनुभयो।
यहाँ एनडीए सरकार बनेगी तो सिंचाई के प्रोजेक्ट तेजी से पूरे होंगे। जब स्ट्रांग गवर्नमेंट होती है तो देश भी स्ट्रांग होता है। आज भारत स्ट्रांग है क्योंकि आपने एनडीए की मजबूत सरकार बनाई।
प्रधानमन्त्रीले विजयवाडामा रोड शो पनि गर्नुभयो। यसअघि श्री मोदीले तेलंगानाको करिमनगर लोकसभा निर्वाचन क्षेत्रको वेमुलावाडामा जनसभालाई सम्बोधन गर्नुभएको थियो। उहाँले विगत 10 वर्षमा राष्ट्रिय गणतान्त्रिक गठबन्धन एनडीए सरकारले गरेको उपलब्धिहरूको श्रेय जनतालाई दिनुभयो। वारंगलमा भएको जनसभामा प्रधानमन्त्री मोदीले भारतीय जनता पार्टीको नीति राष्ट्र पहिलो रहेको र कांग्रेस र भारत राष्ट्र समिति जस्तो पार्टीहरूको लागि परिवार पहिलो रहेको बताउनुभयो। पाँचौं चरणमा 6 राज्य र 2 केन्द्र शासित प्रदेशका 49 सीटका लागि 695 उम्मेद्वार चुनावी मैदानमा छन्। यस चरणमा 20 मेमा उत्तर प्रदेशको 14, महाराष्ट्रको 13, पश्चिम बंगालको 7, बिहार र ओडिसाको 5-5, झारखण्डको 3, जम्मू कश्मीर र लद्दाखको एक-एकवटा सीटमा मतदान हुँदैछ। बिहारमा राष्ट्रिय गणतान्त्रिक गठबन्धन एनडीए र महागठबन्धनका नेताहरूले आफ्नो उम्मेद्वारहरूको समर्थनमा सार्वजनिक सभा र र्यालीहरू गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता नितिन गडकरीले हिजो बेगुसराय संसदीय क्षेत्रको जनसभामा भन्नुभयो, एनडीए सरकारले मात्र गरिबी, बेरोजगारी र भोकमरी हटाउन सक्छ। श्री गडकरीले कांग्रेस र वामपन्थी दलहरूलाई उनीहरूको जनविरोधी नीतिको कारण देशको अवस्था अत्यन्तै खराब भएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री मोदीले मात्रै भारतलाई विश्वमा 5 ट्रिलियनको अर्थतन्त्र बनाउन सक्ने बताउनुभयो। राष्ट्रिय जनता दल, कांग्रेस र वाम गठबन्धनका नेताहरूले पनि हिजो र्याली निकालेका थिए। गृहमन्त्री तथा बीजेपीका वरिष्ठ नेता अमित शाहले हिजो उत्तर प्रदेशको लखिमपुर खेरी, हरदोई र कन्नौजमा प्रचार प्रसार गर्नुभयो। लखिमपुर खेरीमा उहाँले जनतालाई अपील गर्नुभयो कि यो चुनाव नरेन्द्र मोदीलाई तेस्रो पल्ट प्रधानमन्त्री बनाउन मात्र नभएर केन्द्र सरकारको कल्याणकारी योजनाहरूलाई निरन्तरता दिनका लागि हो। भाजपाका वरिष्ठ नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि हिजो कानपुर, एटा र शाहजहानपुर जिल्लामा प्रचार प्रसार गर्नुभयो। यसैगरी विपक्षका नेताहरूले पनि हिजो उत्तर प्रदेशमा प्रचार प्रसार गरेका थिए। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
कांग्रेस महासचिव प्रियंका गांधी ने आज अपने भाई और पार्टी उम्मीदवार राहुल गांधी के लिए रायबरेली में नुक्कड़ सभाओं को संबोधित किया। उन्होंने अपने प्रचार अभियान की शुरुआत रायबरेली के बछरावां इलाके से की। बीजेपी पर लोगों को गुमराह करने का आरोप लगाते हुए प्रियंका गांधी ने कहा कि अगर उनकी पार्टी सत्ता में आई तो आशा कार्यकर्ताओं, आंगनवाड़ी कार्यकर्ताओं और मनरेगा कर्मचारियों की मजदूरी दोगुनी कर दी जाएगी।
आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। विदेश मन्त्री एस जयशंकरले भन्नुभएको छ कि देशका प्रत्येक राजनैतिक दल यो सुनिश्चित गर्नका लागि प्रतिबद्ध छन् कि भारतको अभिन्न अङ्ग पाकिस्तानले कब्जा गरेको कश्मीर पीओके भारतलाई पुनः प्राप्त हुनुपर्छ। नयाँ दिल्लीको गार्गी कलेजमा विद्यार्थीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो कि जम्मू कश्मीरमा धारा 370 हटाएपछि पीओके को मुद्दा जनताको प्राथमिकतामा परेको छ। श्री जयशंकरले भन्नुभयो, जनताले स्वीकार गरिसकेका छन् कि धारा 370लाई परिवर्तन गर्न सकिँदैन, किनभने त्यसबेलाको राजनीतिले यसलाई जनताको चेतनाको गहिराईसम्म पुर्याइदिएको छ। विदेश सचिव विनय मोहन क्वात्रा बंगलादेशको छोटो भ्रमणमा हिजो ढाका पुगेका छन्। उहाँले आज बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र विदेश मन्त्री हसन महमुदसँग भेट गर्ने बताइएको छ। एक सोशल मिडिया पोस्टमा बंगलादेशको विदेश मन्त्रालयले श्री क्वात्राको भ्रमणको बारेमा बताएको छ कि आज प्रधानमन्त्री शेख हसिना, विदेश मन्त्री हसन महमुद र बंगलादेशका विदेश सचिव मसुद बिन मोमेनसँग पनि भेटघाट गर्ने अपेक्षा गरिएको छ। हालै फरवरीमा विदेश मन्त्री एस जयशंकरले बंगलादेशका विदेश मन्त्री हसन महमुदलाई भारत भ्रमणमा आउँदा न्यानो स्वागत गर्नुभएको थियो। भारतीय जनता पार्टीले हिजो लोकसभा निर्वाचनका लागि 3 उम्मेद्वारको अर्को सूची सार्वजनिक गरेको छ। पन्जाबमा डाक्टर सुभाष शर्मालाई आनन्दपुर साहिब लोकसभा सीटबाट, राणा गुरमीत सिंह सोडी फिरोजपुरबाट र अरविन्द खन्ना संगुरु संसदीय क्षेत्रबाट पार्टीको उम्मेद्वार हुनेछन्। भाजपाको केन्द्रीय निर्वाचन समितिले उम्मेद्वारको नामहरूलाई अन्तिम रूप दिएको हो। 16औं वित्त आयोगले सन्दर्भ शर्तको सम्बन्धमा सर्वसाधारण सरोकारवाला संस्था र व्यक्तिहरूसँग सुझाव आमन्त्रित गरेको छ। वित्त आयोगको कामसँग सम्बन्धित अन्य विषयहरूमा पनि सुझावको लागि आह्वान गरिएको छ। 16औं वित्त आयोगको वेबसाइटमा कल फर सजेसन अन्तर्गत सुझाव दिन सकिन्छ। राष्ट्रपतिले संविधानको व्यवस्था बमोजिम 16औं वित्त आयोग गठन गर्नुभएको हो। यसको अध्यक्ष डाक्टर अरविन्द पनगरिया हुन्। तेलंगानाका मुख्यमन्त्री र पीसीसी अध्यक्ष रेवन्त रेड्डीले भारतीय जनता पार्टी र भारत राष्ट्र समितिले तेलंगानाको लागि केही नगरेको बताउनु भएको छ। अर्मुरको रोड शोमा उहाँले बीआरएस प्रमुख के चन्द्रशेखर रावलाई कांग्रेसले जनतालाई दिएको आश्वासनहरूको कार्यान्वयनमा प्रश्न उठाउने अधिकार नभएको बताउनुभयो। केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले हिजो अमेरिकी वित्तमन्त्री जेनेट येलेनसँग टेलिफोनमा कुरा गर्नुभएको छ। सामाजिक सञ्जालमा एउटा पोस्टमा उहाँले दुई मन्त्रीहरूबीच अन्तर्राष्ट्रिय करको विषयहरूमा सौहार्दपूर्ण चर्चा भएको बताउनुभयो। सिक्किमका राज्यपाल तथा सिक्किम केन्द्रीय विश्वविद्यालयका प्रमुख रेक्टर लक्ष्मण प्रसाद आचार्यले नाम्ची जिल्लाको याङयाङमा रहेको विश्वविद्यालयको स्थायी परिसरको भ्रमण गर्नुभयो। राज्यपाललाई विश्वविद्यालयका कुलपति प्रोफेसर अविनाश खरे र रेजिस्ट्रार लक्ष्मण शर्मा लगायत विश्वविद्यालयका अन्य पदाधिकारी तथा कर्मचारीले न्यानो स्वागत जनाएका थिए। राष्ट्रिय अनुसन्धान एजेन्सीले हिजो कश्मीर आतंकवादी घुसपैठ मामिलामा प्रतिबन्धित जैश ए मोहम्मद जेम आतंकवादी संगठनको शीर्ष उग्रवादीको 6वटा अचल सम्पत्तिहरू जफत गरेको छ। एजेन्सीले भन्यो, आतंकवादी आसिफ अहमद मलिकको सम्पत्ति एनआईए विशेष अदालत जम्मूको आदेशमा जफत गरिएको छ। आईपीएल क्रिकेटमा हिजो सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई 10 विकेटले पराजित गरेको छ। हैदराबादको राजीव गान्धी इन्टरनेसनल स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको लखनऊ सुपर जायन्ट्सले 20 ओभरमा 4 विकेट गुमाएर 165 रन बनाएको थियो। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भवनमा आज हुने नागरिक अलंकरण समारोहको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मुले पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा राष्ट्रिय गणतान्त्रिक गठबन्धन एनडीए सरकारले गरेको उपलब्धिहरूको श्रेय जनतालाई दिनुभएको छ।
विदेश मन्त्री एस जयशंकरले देशको प्रत्येक राजनैतिक दल पाकिस्तानले कब्जा गरेको कश्मीर पीओके भारतमा फिर्ता ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो। विदेश मन्त्री सचिव विनय मोहन क्वात्रा आफ्नो बंगलादेशको भ्रमणको क्रममा आज ढाकामा बंगलादेशकै प्रधानमन्त्री शेख हसिना र विदेश मन्त्री हसन महमुदसँग भेट गर्नुहुनेछ। आकाशवाणीबाट पूरा भयो समाचार।